कञ्चनपुरको कृष्णापुर नगरपालिका 1 निगालीमा एक महिलाको सर्पको टोकाइबाट ज्यान गएको छ। छाउगोठमा सुतिरहेकी 28 वर्षीया कमला आउजीलाई 28 गते राति करिब 12:30 बजे सर्पले टोकेको थियो। प्रहरीको प्रारम्भिक जानकारी अनुसार सर्पले बायाँ गालामा टोकेपछि उनी गम्भीर घाइते भएकी थिइन्। उपचारका लागि सेती प्रादेशिक अस्पताल धनगढी लगिएकोमा शनिबार साँझ 8 बजे उपचारकै क्रममा उनको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी सागर बोहराले जानकारी दिएका छन्। कमला आउजीका श्रीमान भारतमा श्रम गर्न गएका छन्। घरमा एक्लै 3 सन्तान हुर्काइरहेकी थिइन्। सुरुमा घरमै सुतिरहेको अवस्थामा सर्पले टोकेको बताए पनि महिनावारी अवस्थामा छाउगोठमा सुतिरहेको अवस्थामा सर्पले टोकेको प्रहरीले जनाएको छ। सुदूरपश्चिममा छाउगोठ भत्काउने र छाउपडी कुप्रथा विरुद्ध अभियान चलिरहे पनि अझै महिनावारी भएका बेला छाउगोठमा सुत्ने परम्पराको अन्त्य भएको छैन।